जुलाई 22देखि 29 तारिकसम्म पाकिस्तानको राजधानी इस्लामाबादमा आयोजना हुने गरेको काभा मेन्स भलिबल च्याम्पियनसिप 2083 इङ्ग्लिस न्यु इयरमा चाहिँ 2026 यो विदाई समारोहका प्रमुख अतिथि राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष, नवनियुक्त उपाध्यक्ष आदरणीय विशाल श्रेष्ठज्यू, त्यस्तै नेपाल भलिबल सङ्घका निवर्तमान अध्यक्षज्यू, सल्लाहकारज्यूहरू, उपाध्यक्षज्यूहरू, महासचिवज्यू, सचिवज्यू, नेपाली राष्ट्रिय भलिबल टिमका प्रमुख प्रशिक्षक ललित प्रसाद भट्टज्यू, त्यस्तै हाम्रा चाहिँ केन्द्रीय साथीहरू र भलिबललाई अत्यन्तै माया गर्ने हाम्रा पत्रकार साथीहरू र आजको यो विदाई कार्यक्रमका फोकल पोइन्ट्स नेपाली राष्ट्रिय पुरुष भलिबल टिमका खेलाडी भाइहरूलाई म चाहिँ यो फेयरवेल प्रोग्राममा फेरि पनि स्वागत गर्न चाहन्छु। अब मैले धेरै कुरा बोलौँला भन्ने सोचिरहेको थिएँ, but I am under the pressure now, किनभनेदेखि हाम्रो चाहिँ प्रमुख अतिथिज्यू जो चाहिँ पूर्व फुटबलका चाहिँ चर्चित खेलाडी पनि हुनुहुन्थ्यो, अघि महासचिवज्यूले भन्नुभयो उहाँ चाहिँ गोलकिपर हुनुहुन्थ्यो र खेल्दाखेरि उहाँले पनि धेरै कुराहरू सफल गरिसक्नु भएको रहेछ। उहाँले धेरै कुरा बोल्नुहुन्छ भनेर मैले सोचिरहेको थिएँ, but he has cut his speech र मैले धेरै बोल्यो भने यहाँ बोर हुन्छ जस्तो लाग्यो मलाई। र त्यसकारण म के भन्न चाहन्छु भनेदेखिमा अब महासचिवज्यू र चाहिँ हाम्रो उपाध्यक्षज्यूले मरले सबै कुरालाई बोलिसक्नु भएको छ, त्यही कुरालाई म रिपिट गर्न चाहन्न। र म एउटा कुरा के भन्न चाहन्छु भनेदेखि हामी भलिबल कर्मी भएको हुनाले I want to speak on volleyball. र यो जुन टुर्नामेन्ट पाकिस्तानमा हुँदैछ, हाम्रो भाइहरूले प्रष्ट रूपमा बुझिसकेको छ कि हामी कुन टुर्नामेन्ट खेल्न जाँदैछौँ। जसरी नेपालमा काभा वुमेन्स भलिबल च्याम्पियनसिप भयो, वर्ल्ड ऱ्याङ्किङ टुर्नामेन्ट भयो वुमेन्सतर्फ, त्यसको आयोजक नेपाल थियो र नेपालले भलिबलको इतिहासमा वर्ल्ड ऱ्याङ्किङ पहिलोपटक खेलेर हामीले चाहिँ इन्डियाभन्दा हाम्रो ऱ्याङ्किङ माथि ल्यायौँ। हाम्रो फाइनल नेपालमा खेल्दाखेरिको वर्ल्ड ऱ्याङ्किङ 60 थियो भने इन्डियाको 62 थियो र अहिलेको करेन्ट स्थितिमा पनि हाम्रो 61 छ भनेदेखि इन्डियाको 62 छ। त्यसकारण तपाईँहरू पहिलोपटक नेपालको प्रतिनिधित्व गर्दै काभाका थुप्रै प्रतियोगिताहरू खेल्न जानुभयो, but now you are going to play FIVB world ranking tournament. र नेपालले पहिलोपटक अन्तर्राष्ट्रिय वरीयता क्रममा हामीले चाहिँ ऱ्याङ्किङ पाउँछौँ। सो that प्रत्येक सेट खेल्दाखेरि, प्रत्येक म्याच खेल्दाखेरि त्यहाँ चाहिँ पोइन्ट्सको कुरा हुने भएको हुनाले जसरी अस्ति हाम्रो महिला टिमले भारत भनेको अहिले चाहिँ भूगोलको हिसाबले, जनसङ्ख्याको हिसाबले ठुलो राष्ट्र, तर भलिबलको हिसाबले we are playing neck to neck competitive match with India भनेदेखि त्यस्तै प्रकारले यहाँ पनि चाहिँ हामीले पाँचवटा सेट खेल्दाखेरि राम्रो पोइन्ट्सहरूमा जित्नुपर्छ अथवा हार्नुपर्छ भन्ने कुराहरू तपाईँहरूले सोच्नुहोला, ताकि हामी यो देख्न चाहन्छौँ कि इन्टरनेसनल भलिबलमा नेपालको आज वर्ल्ड ऱ्याङ्किङ लाइक कि महिलाको जस्तै बोइजको पनि 60-70 स्थानमा पर्न आयो भनेदेखिमा that will be a great achievement. अब अर्को कुरा के रह्यो भनेदेखिमा तपाईँहरूलाई थाहा छ पुरुष भलिबल टिममा मेडल आउँदैन र पुरुष भलिबल टिममा इन्भेस्टमेन्ट गर्दाखेरि सरकारको पैसा मात्रै जान्छ, सङ्घको पैसा मात्रै खर्च हुन्छ भन्ने जुन कुराहरू थिए, 2017 सालमा चिफ कोच अहिले हाम्रो जगदीशजी त्यतिखेर चाहिँ हेड कोच हुनुहुन्थ्यो र नेपालले पहिलोपटक मालदिप्सलाई हराएर मालदिप्सकै भूमिमा हामीले चाहिँ ब्रोन्ज मेडल प्राप्त गरेका थियौँ। तत्पश्चात हामीले we got plenty of opportunity to get the medal, but unfortunately we couldn't. अब मेडल प्राप्त गर्नु भनेको लकको कुरा पनि हो। फुटबलकै कुरा गरौँ, मैले पनि त्यति फुटबल त हेरेन, तर धेरैले भन्ने गर्थे this time England is goes to play in final, तर इङ्ल्यान्ड फाइनल खेल्न सक्यो सकेन, थर्ड प्लेस भयो हिस्ट्रीमै। इङ्ल्यान्डको राष्ट्रिय खेल फुटबल हो, तर चाहिँ के अरे तपाईँको अर्जेन्टिना र चाहिँ Spain tonight they are going to play final भनेदेखि लकले पनि साथ दिनुपर्छ, राइट? त्यसकारण हाम्रो लकले कहिलेकाहीँ चाहिँ साथ नदिएको हुनाले हाम्रो टिम चाहिँ मेडल प्राप्त नगरेको होला, तर this medal is going to be very important for us, किनभनेदेखि एकातिर हाम्रो वर्ल्ड ऱ्याङ्किङको ऱ्याङ्क नै माथि जान्छ र अर्कोतिर अहिले ऱ्याङ्क आउने चाहिँ हाम्रो प्रबल सम्भावना रहेको छ। त्यो कसरी भनेदेखि यो टिममा Pakistan as a host they are very strong team, तपाईँहरूलाई थाहा छ यु-18मा Pakistan has defeated Korea, they have defeated some other countries as well. होइन, Iran has won the trophy under 18को जुन अहिले चाइनामा भर्खरै गेम भयो भनेदेखिमा पाकिस्तान is very strong. म तपाईँहरूलाई पाकिस्तानलाई जितेर ट्रफी ल्याउनुहोस् भन्न चाहँदैन, किनभने त्यसको लागि त्यही खालको हाम्रो पनि लगानी हुनुपर्थ्यो। ट्रेनिङको हिसाबले उनीहरू जत्तिकै हाम्रो चाहिँ इन्भेस्टमेन्ट छ, तर फिजिकल इन्फ्रास्ट्रक्चर गर्दाखेरि They are playing in a sophisticated environment भनेदेखि उहाँहरूको team height, reach, physical, they are very strong. तर अब पाकिस्तानको हाइट, वेट, फिजिकल स्ट्रङ छ भन्दैमा अहिलेको भिएनएलले तपाईँले हेरिराख्नु भएको छ कि Japan is already in final. संसारको सबैभन्दा ठुलो लिग भलिबल नेसन्स लिग हो, जुन चाहिँ एभ्री इयर चाहिँ तपाईँको एफआइबीले होस्ट गर्छ। जुन टुर्नामेन्टको दुई चारवटा म्याच मैले होस्ट गर्छु भनेदेखिमा you have to pay royalty to FIVB by the host national federation, like $1 million, $2 million, $3 million। तपाईँलाई राम्रोसँग थाहा छ भनेदेखिमा यो टिममा पाकिस्तान पछिको राम्रो टिम भनेको कजाकस्तानको टिम हो र त्यसपछिको टिम भनेको सबै चारवटा टिम मोरलेस त्यही टिम हो। म चाहिँ हाम्रो चाहिँ आदरणीय उपाध्यक्षज्यूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। फुटबलको दुनियाँको आज नेपालको कुरा गर्ने हो भनेदेखिमा we are playing very competitive match with Bhutan. तर भलिबलको कुरा गर्ने हो भनेदेखिमा उज्बेकिस्तानलाई पनि नेपालले हराएको छ बङ्गलादेशमा, नेपालले अफगानिस्तानलाई पनि हराएको छ, नेपालले चाहिँ तपाईँको चाहिँ इन्डियालाई पनि चाहिँ तपाईँको राम्रै चाहिँ कम्पिटिसन पोइन्ट्स ल्याएर मेन्सतर्फ हराएको छ, मालदिप्सलाई पनि हराएको छ, श्रीलङ्कालाई हामीले चाहिँ तपाईँको चाहिँ एसियन गेम्समा जहाँ चाहिँ श्रीलङ्काले हामीलाई 3-0 अन्डर 10 पोइन्ट्समा हराउँथ्यो, आज श्रीलङ्कासँगलाई पनि हामीले हराइरहेछौँ। श्रीलङ्कालाई श्रीलङ्काकै भूमिमा हराएर पनि हाम्रो टिम चाहिँ अस्ति चाहिँ टप 4 टिमभित्र प्राप्त पाउन सफल भयो। भनेदेखिमा we have beaten all most of the teams in Central Asia. Central Asia is one of the biggest zone in Asia. हाम्रो एसिया कन्टिनेन्टमा सेन्ट्रल जोनमा 14 कन्ट्रिजहरू छ र त्यो सबै कन्ट्रीहरूलाई हामी मेन्सतिर हाम्रो लेभलको कन्ट्रीहरूलाई हामीले हराइसकेका छौँ। फुटबलको टिमको कुरा गर्नुहुन्छ भने where is Uzbekistan today? They are so strong. Volleyball पनि स्ट्रङ छ, but we have beaten them. त्यस कारणले गर्दाखेरि यदि नेपाल सरकारले भलिबलमा राम्रो लगानी गरेको खण्डमा मैले जहिले पनि के भन्ने गरिरहेको छु भनेदेखि ग्रुप गेममा, अफिसियल गेमहरूमा मेडल ल्याउने गेम भलिबल हो। त्यसको लागि पर्याप्त लगानी हुनुपर्छ, जुन कुरा अघि हाम्रो चाहिँ अर्लियर स्पिकर्सहरूले भनिसक्नु भएको छ, त्यो कुरा भन्न चाहन्छु। र खेलाडीहरूलाई म के भन्न चाहन्छु भनेदेखिमा हारेको चिजलाई कसरी हेर्न चाहन्छु? Today you are the hero. Why Man Bahadur in Australia? मानबहादुरजी त हाम्रो चाहिँ नेपालको भलिबलमा आउनुहोस्, चलाउनुहोस् भन्ने मान्छे हो म त। Now I'm 55 years old, I'm going to take retirement. को आउनु पऱ्यो भने राम्रो खेलाडी आउनु पऱ्यो। तर तपाईँ नेपाल सरकारको जागिर छोड्नुहुन्छ, नेपाल सरकारलाई देशलाई छोडेर जानुहुन्छ, पैसा नै सबै ठुलो कुरा हो भनेर विदेश बसेर त नेपालको भलिबल विकास हुन सक्दैन। यङ पोटेन्सियल पिपलले आफ्नो देशमा बस्नु पऱ्यो र नेपालमा नेपालकै पैसा कमाइने हो। र नेपाल भलिबल सङ्घको 5 महिनापछि इलेक्सन छ। So that it's my offer to everyone to come to join Nepal Volleyball Association as a manager, as a NBA official or member भने उहाँहरूले नेपालमा आउनु पऱ्यो र म्यानेजमेन्टका कामहरू सिक्नु पऱ्यो। किन भनेदेखिमा म पनि पूर्व राष्ट्रिय भलिबल खेलाडी नै हुँ र एउटा खेलाडी भएर खेल्नुमा र चाहिँ एउटा म्यानेजर भएर काम गर्नुमा आकाश र पातालको फरक रहेछ। एउटा खेलाडीको मकसद के हुन्छ भनेदेखिमा मैले नेपालको राष्ट्रिय टिम रिप्रेजेन्ट गर्न पाएँ भनेदेखिमा म स्वर्गमा पुग्थेँ भन्ने हुन्छ। नेपालको टी सर्ट लगायो भने ठुलो मेरो उपलब्धि हुन्छ भन्ने सोच्छ। तर एउटा म्यानेजरले आफ्नो छोराछोरीहरूलाई व्यवस्थित गरेर, त्यसको लालन पालनको टेक केयर गरेर, त्यसको व्यवस्थापन गरेर विदेश पठाउनु र राष्ट्रिय टिम पठाउनु भनेको चुनौतीको काम रहेछ। सो that अब अहिले त सबै कुराहरू हाम्रो देशको प्रधानमन्त्रीज्यू नै 35-36 वर्षको हुनुहुन्छ, young leading prime minister, and we are expecting a lot from them and we have also worked with them. जब उहाँ चाहिँ यो चाहिँ हाम्रो चाहिँ के अरे काठमाडौँ नगरपालिकाको मेयर हुनुहुन्थ्यो, भलिबललाई धेरै सहयोग गर्नुभयो, खेलाडीलाई तपाईँले सम्मान गर्नुभएको छ, भलिबल सङ्घको लागि बजेट छुट्याइदिनु भएको छ भनेदेखिमा हामीले त एकदमै एक्सपेक्ट गरिरहेको छौँ भनेदेखि अबको युथहरूले देश छोडेर भाग्ने होइन, अबको युथहरूले हामीहरूलाई रिफ्लेक्स गरेर तपाईँहरूले कन्ट्रीको लागि खेल्दै व्यवस्थापक भएर काम गर्ने हो। यो कुरा म यहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु र यसपालि नेपालको चाहिँ मेडल आउने सम्भावना प्रबल देखेको छु र मलाई लाग्छ 2017को जुन मालदिप्सको स्टोरी छ, this is going to be repeat in Islamabad. र नेपाल भलिबल सङ्घले यदि तपाईँहरूले with glory of the country if you come back with the medal, definitely Nepal सरकारको त्यहाँ धेरै नियम कानुनहरू परिवर्तन भएको छ भन्ने कुरा सुनेको छ। नेपाल भलिबल सङ्घले नेपाल भलिबल सङ्घमा भएको पैसालाई तपाईँहरूलाई प्रायोजकको के अरे पुरस्कारको रूपमा चाहिँ प्रदान गर्नेछ। This is very simple. र मैले बारम्बार के भनिरहेको छु भनेदेखिमा हामीले जुन पैसा स्पोन्सरबाट ल्याउँछौँ, जुन पैसा सरकारबाट ल्याउँछौँ, जुन पैसा विभिन्न माध्यमबाट चाहिँ हामीले कलेक्सन गर्छौँ, that money will be spent on the development of volleyball. त्यो भलिबल डेभलपमेन्ट भनेको के हो भनेदेखिमा एज ग्रुपको under 17, 18, 19, 20, 21 senior level, beach volleyball लेभलको प्रतियोगिताहरूलाई आयोजना गर्ने, खेलाडी छनौट गर्ने र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ म्याक्सिमम् टुर्नामेन्ट्सहरूमा चाहिँ नेपालको टिमलाई सहभागी गराउने। That's why today Nepal Volleyball एसोसिएसनको as a president I am in CABA, I am in ABC, and I am also in FIVB in the Snow and Mass Volleyball Participation Committee. Why? किनभने we are giving exposure to our players and we are giving our presentation in the international volleyball community. यो कुराहरू म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यदि तपाईँहरूले मेडल प्राप्त गरेर ल्याउनु भयो भनेदेखिमा नेपाल भलिबल सङ्घले, राज्यले त हाम्रो वुमेन्सको टिमलाई 3 लाख रुपियाँ दिएको थियो, नेपाल भलिबल सङ्घले तपाईँहरूले गोल्ड मेडल ल्याएको खण्डमा फेरि अध्यक्षले बोलिदियो असम्भव कुरा थियो भनेर भन्नु होला, नथिङ is impossible. Finally खेल्नुभयो भने नेपाल भलिबल सङ्घले तपाईँलाई झनै 3 लाख रुपियाँ दिन्छ। Why we can give this? We don't have money, but we will collect the money from our sponsors. अघि उहाँहरूले भने जस्तै we have the great advisors, we have the great lifetime members, and we have the great, the big heart people. भनेदेखि यो कुरा म यहाँहरूलाई जानकारी गराउँछु। र अर्को म तपाईँलाई के भन्न चाहन्छु भन्दा आज नेपालको भलिबलले के गरिरहेछ, जुन भलिबलमा भलिबल भनेको गाउँमा गाउँलेहरूले खेल्ने खेल हो भनेर भन्ने गर्थे, आज त्यो खेलमा नेपालको खेल जगतमा एउटा मात्रै यस्तो खेल छ जसले भलिबललाई व्यावसायीकरण गरेको छ, खेललाई व्यावसायीकरण गरेको छ। फुटबलमा नेपाल सुपर लिग भनेर सञ्चालन भएको छ। नेपाल सुपर लिग भलिबल गर्छौँ भनेर चौधरी के अरे हाम्रो चाहिँ एनएसएफ कम्पनीसँग हाम्रो पनि एग्रिमेन्ट भएको थियो, मनोरञ्जन सरकै पालामा एग्रिमेन्ट भएको थियो। बरु उहाँहरूलाई हामीले भन्यो कि why you are not starting NSL, उहाँले गर्नु सक्नु भएन। There is no any vested interest and we cancel that agreement. And 18-20 महिनापछि लेट भए पनि केडिया ग्रुपले तपाईँहरूको चाहिँ we are very close to start this franchise men's volleyball league. र वुमेन्सतर्फ तेस्रो संस्करणको चाहिँ एभरेस्ट फ्रेन्चाइजी लिग स्टार्ट भएको छ, जसको बापत नेपाल भलिबल सङ्घले वार्षिक केही न केही आम्दानीको स्रोत गरेको छ। तपाईँलाई मैले बारम्बार भनिरहेको छु, we are getting nearly 30 lakhs rupees from women's franchise volleyball, 35 lakhs rupees from the men's franchise. And where we are spending that money, we are spending that money on you, not on us. हामी त कहीँ जाँदाखेरि पनि टिकट किनेर जाँदैछौँ। यो कुराहरूलाई मैले यहाँ जानकारी गराउँछु। र नेपालको भलिबल मात्र यस्तो खेल हो जहाँ चाहिँ मेन्स फ्रेन्चाइजीको पनि छ, वुमेन्स फ्रेन्चाइजीको पनि छ। भनिकन we are the first federation जहाँ चाहिँ म्यान एन्ड वुमेन भलिबलको फ्रेन्चाइजी स्टार्ट भएको छ। भर्खरै हाम्रो केडिया ग्रुप प्राइभेट लिमिटेडका चाहिँ सिइओ आश्विन कुमार केडियाजी आउनु भएको छ। Please put your big hands together for him because they are the organizer. र we are very clear, we have already told them कि तपाईँहरूले नेपाल सरकारको नीति नियममा रहेर नेपाल भलिबल सङ्घको एफआइबिबी र एनबिएको नीति नियममा रहेर चाहिँ टुर्नामेन्ट्स आयोजना गर्नुहोस्। हामी अरू सङ्घ जस्तो होइन, यो गर त्यो गर भनेर त्यहाँ चाहिँ हर्डल्सहरू अब्सट्याकल्सहरू चाहिँ ल्याउने होइन। We will help you, but यहाँ चाहिँ यो फुटबलमा गेम हुँदा हुँदै चाहिँ तपाईँको वर्क पर्मिट ल्याएन भनेर चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ सुन्नुहुन्छ, अस्ति चाहिँ प्रोटेस्ट हालिदियो। यो कुराहरू नेपाल भलिबल सङ्घले क्लिन काम गर्छ र क्लिन वेमा जानु भएको हुनाले you have to complete all the formalities. उपाध्यक्षजी यहाँ हुनुहुन्छ जो चाहिँ पूर्व renowned football player, he understands the sports. जुन कुरा चाहिँ हाम्रो चाहिँ पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ, we are very clear on our route. त्यो कुरा यहाँलाई भन्न चाहन्छु। र अर्को कुरा चाहिँ म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि भलिबलको विकास गर्नलाई सङ्घमा मात्रै भएर विकास हुन्छ भन्ने जुन कुरा छ, सङ्घमा त्यो ठाउँमा गयो भने म विकास गर्छु भन्ने खालको जुन कुरा अवधारणा छ, that is completely wrong. तपाईँहरूलाई म एउटा चाहिँ समाचार सुनाउन चाहन्छु। It has come to me yesterday. किन भनेदेखिमा म मास पार्टिसिपेसन कमिसनको एफआइबीको मेम्बर भएको हुनाले मासका कुराहरूका जति पनि डेभलपमेन्ट्सहरू हुन्छन् यो कुराहरू मसँगसँग मलाई चाहिँ उहाँहरूले अपडेट गर्नुहुन्छ। र मैले तपाईँहरूलाई एउटा सब कुराहरू के भन्छु भनेदेखिमा since 2016 Volleyball Federation of India is in big problem. They have been fighting each other. र जहाँ फाइट पर्छ त्यहाँ चाहिँ के हुन्छ, अवनति हुन्छ। जुन रुपे लिगमा भलिबलको प्लेयरहरू 40 लाख 30 लाख भारू चाहिँ एक महिनाको चाहिँ सिजनमा खेलेर कमाउँथ्यो, आज त्यो भलिबल खेलाडीहरू तपाईँहरूलाई थाहा छ, पाकिस्तानको रिनाउन्ड प्लेयरहरू, इन्डियाको रिनाउन्ड प्लेयरहरू, श्रीलङ्काको रिनाउन्ड प्लेयरहरू र इभन तपाईँको चाहिँ अरू कन्ट्रीहरूको खेलाडीहरू पनि नेपालमा आएर खेल्न चाहन्छ, because they say that Nepal has a volleyball environment, नेपालसँग भलिबलको एटमोस्फियर छ भलिबल खेल्ने भनेर त्यहाँको नेसनल क्याप्टनहरू हाम्रो देशमा आएर खेला चाहिँ छैन। Because why we are working together, we are united together. त्यस कारणले गर्दाखेरि विदेशीहरूको पनि ओ नेपालमा खेल्नुपर्छ, they have good fans भन्ने खालको एउटा समाचार गएको छ। त्यसले गर्दा उहाँहरूले खेल्न चाहनुहुन्छ। तपाईँहरू निषादा निषादा भन्नुहुन्छ, निषादालाई त मैले दुई तिनपल्ट वर्ल्ड च्याम्पियनसिपमा भेटिसकेँ र निषादा जस्तो खेलाडीलाई नेपालमा ल्याएर चाहिँ क्रिकेटको जस्तै हामीले उहाँहरूलाई चाहिँ एउटा चाहिँ टुर्नामेन्टको ब्रान्ड एम्बेसडर बनाउन सक्छौँ। But it is not our capacity to pay the money to them, तर उहाँलाई हामीले इन्भाइट गर्न सक्छौँ। र मैले यो कुरालाई के भन्नु खोजेँ भन्दाखेरि आज इन्डियाको वुमेन्स भलिबल टिम हामीले गभर्मेन्ट अफ नेपाललाई दिएन भनेर क्रिटिसिजम मात्रै गर्ने होइन। We are very thankful to government of Nepal. In 2018, our team went to Jakarta Asian Games and our team played very well. At that time, Mr. Jagdish was the head coach and today also he is the head coach and the chief coach. र नेपालले आउटस्ट्यान्डिङ म्याच खेल्यो when we ranked number 15 in Asia. र त्यसपछि आएर 2023मा हाम्रो म्यान र वुमेन टिमको हान्जौ एसियनमा गेम खेल्यो। Our women's team, men's team played brilliant game. हामी त्यही हेरेर हेरिरहेको थियौँ, महासचिव एन्ड माइसेल्फ होइन, हामी त्यहीँ बसेर हेऱ्यौँ र हाम्रो के अरे त्यो चाहिँ के भन्छ बरेन्समा यति राम्रो गेम खेल्यो वुमेन मेन्सको टिमले, डिस्पाइट ह्याभिङ लिमिटेड रिसोर्सेस, जुन हामी कुरा भनिरहेको छौँ भनेदेखिमा let's work together as one, there is development. जहाँ झगडा छ, जहाँ फाइट छ, त्यहाँ डेभलपमेन्ट हुन सक्दैन। तपाईँ घरको मुख्य मान्छे हुनुहुन्छ, तपाईँ झगडा गराउनुहुन्छ, लडाइँ गराउनुहुन्छ, तपाईँ आफ्नो फ्यामिलीलाई इनस्टेबल गराउन चाहनुहुन्छ भनेदेखिमा त्यहाँ विकास हुँदैन, तपाईँले मिल्नुपर्छ। यो कुरालाई मैले के जोड्न खोजेको भनेदेखिमा इन्डियाको भलिबल फेडरेसनमा 2016 पछाडि जब हाम्रो साउथ एसियन गेममा हाम्रो टिम खेल्न गएको थियो, हाम्रो टिम मालदिप्ससँग मरिमरि जितेको थियो। तर आज हामी इन्डियालाई 2024को लिग म्याचमा त हामीले हराएकै हौँ र बेस्ट अफ फाइभमा दुईचोटि अनफर्चुनेटली फाइनल खेल्दाखेरि हामी पराजित भयौँ। But if you work together as one, the day is not far, Nepal will beat to India by 3-0 sets. यो कुरा तपाईँहरूले चाहिँ बुझ्नु पऱ्यो। त्यसको लागि के गर्नु पऱ्यो भने टिम युनिटी हुनु पऱ्यो। र इन्डियाको आजको मेन्स टिम तपाईँलाई थाहा छ होला, मलाई I don't know, I should not tell this things here. Today I email to Nepal Olympic Committee कि हाम्रो त यहाँ टिम सेलेक्सन भएर पनि नाम पठाइसक्यो र अस्ति चाहिँ 16वटा टिमले मात्रै खेल्ने भनेर top 6, because as I am the executive member of the ABC, कि 16वटा टिममध्ये पनि 3वटा टिमले विथड्र गरिसकेपछि इन्डियाको वुमेन्स टिम चाहिँ आजसम्म दर्ता भएको छैन। They have extend the date until July. I am hearing that because this is a news from ABC. किन भन्दाखेरि as a executive member of ABC they should give me the information on it. भन्दाखेरिमा आज इन्डियामा थुप्रै भलिबलको फ्यान्सहरूले नेपालको राष्ट्रिय टिमभन्दा इन्डियाको राष्ट्रिय टिमको ऱ्याङ्किङ तल पऱ्यो भनेर टिमलाई नपठाउँदाखेरि त्यहाँ पनि विरोध भइरहेछ। तर हामीले धन्यवाद दिनुपर्छ, हाम्रो केटीहरूले 2023मा पनि एसियन गेम खेल्यो, यसपालि पनि खेल्दैछ, तर हामी क्वालिफाई पनि भएको छौँ। So let's put hands together for our Government of Nepal National Sports Council. यो कुरालाई अब अन्तर्राष्ट्रिय रूपमा प्रशिक्षण गर्नुको लागि, ट्रेनिङ गर्नुको लागि, सोफिस्टिकेटेड चाहिँ तपाईँको चाहिँ इन्भाइरोमेन्टमा चाहिँ राम्रो रिजल्ट र राम्रो ऱ्याङ्किङ ल्याउनलाई म आदरणीय राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त उपाध्यक्षज्यू विशाल श्रेष्ठज्यू, जो चाहिँ हेर्न पनि एकदमै चाहिँ ह्यान्डसम हुनुहुन्छ, he looks very handsome, look he's young होइन, मभन्दा त धेरै कान्छो पनि हुनुहुन्छ होला सायद उहाँ। त्यस कारणले गर्दाखेरि अब तपाईँले के वातावरण बनाइदिनु पऱ्यो भनेदेखिमा नेपाल भलिबल सङ्घ अथवा कुनै पनि सङ्घले उहाँहरूको अर्निङ सोर्स के हो, what they are doing, from where they are bringing money. हामीले चाहिँ अहिले ब्याङ्ककमा गएर 30 महिनाको ट्रेनिङ गराउँछौँ भनेदेखिमा it is impossible because we don't have money, we don't have the finance for that. तर यदि नेपाल सरकारले त्यहाँ बस्न खानको व्यवस्था, नेपाल सरकारले चाहिँ पर डेको $80 पे गरिदिने र नेपाल भलिबल सङ्घले चाहिँ टिकटको व्यवस्थापन गर्ने हो भनेदेखिमा त्यो कुरालाई हामीले व्यवस्थापन गर्न सक्छौँ। तर नेपाल भलिबल सङ्घले चाहिँ $80 पेमेन्ट गर्ने, सरकारले चाहिँ टिकट काटिदिने हो भनेदेखिमा सरकारले नगर्ने काम, नसक्ने काम हामी त को हौँ र? अहिले सरकारले चाह्यो भनेदेखिमा यो फेडरेसन सस्पेन्ड भने हामीले निलम्बन पर्छौँ भनेदेखिमा यहाँहरूले यो कुरालाई वातावरण मिलाइदिनुहोस् भन्ने मेरो चाहिँ निवेदन हो। र यसको लागि चाहिँ हल एभाइलेबल गराउने, त्यहाँको फेडरेसनसँग कन्ट्याक्ट गर्ने, एबिसीसँग कन्ट्याक्ट गर्ने कुराहरू म एज त्यहाँ भएको हुनाले यो कुरालाई कम्युनिकेट गर्न सकिन्छ भन्ने कुरा यहाँलाई अनुरोध गर्न चाहन्छु। अन टप अफ that अर्को कुरा के भन्न चाहन्छु भनेदेखिमा I want to go back to the point कि इन्डियामा त्यो झैझगडाले गर्दाखेरि सबै कुराहरू बिग्रियो। आज नेपालको टिममा चाहिँ तपाईँको चाहिँ सबै विदेश खेलाडीले खेल्न चाहिरहेछन् र हामीसँग प्रोफेसनल पनि स्टार्ट भएको छ भने इन्डियाको चाहिँ तपाईँको चाहिँ एकजना यस्तो पात्र हुनुहुन्छ जो चाहिँ इन्डियाको भलिबल सङ्घमा हुनु हुँदैन, उहाँको नाम अभिजित भट्टचन हो। उहाँ इन्डियन भलिबल फेडरेसनमा छैन, तर उहाँले प्लान गर्नुभयो। उहाँ चाहिँ इन्डियाको एक्स नेसनल क्याप्टन हो, उहाँ पढेलेखेको मान्छे पनि हो, ब्रेन भएको मान्छे पनि हो। उहाँले के गर्नुभयो भनेदेखि उहाँ चाहिँ तपाईँको चाहिँ यो गुवाहाटीतिरको मान्छे हो, त्यहाँ हामी असम भन्छौँ, त्यो स्टेटको मान्छे। उहाँले 40-50 हजार युवाहरूलाई, बच्चाहरूलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ ब्रह्मपुत्र लिग भनेर सञ्चालन गर्नुभयो, जहाँ चाहिँ तपाईँको एफआइभीलाई चाहिँ इन्भल्भमेन्ट गराउनु भयो, जहाँ चाहिँ एफआइभी फाउन्डेसनलाई इन्भल्भमेन्ट गराउनु भयो, जहाँ चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ स्टेट गभर्मेन्टलाई पनि इन्भल्भमेन्ट गराउनु भयो। र उहाँले चाहिँ